बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे टाकुरोमा खेल्ने, नझुक्दै नझुक्ने नेपालको छोरी, नझुक्दै नझुक्ने नेपालको छोरी। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
एकदमै यस्तो धेरै पानी परिरहेको छ है। पानी परिरहेको बेला राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ कस्तो छाता ओढेर जाँदै हुनुहुन्छ होला? नेपाल र भारतको बिचमा के रहेको छ? नमस्कार दर्शकबिनहरू, तपाईँहरू यति बेला हेरिरहनु भएको छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा अनिता बम। हामीले यो टाइममा भने चाहिँ अरू बेलाको भन्दा अलिक फरकै टाइपको व्यक्तिसँग एकदमै कुराकानी गर्नको लागि हामी उपस्थित भइ नै सकेका छौँ। र एकदमै दर्शकबिनहरू, तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेका केही कुराहरू कमेन्ट बक्समा गएर लेखिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आजको बसाइमा भने एकदमै रमाइलो कुराकानी गर्नको लागि हामी एकदमै हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँको परिचय उहाँको मुखबाट नै दर्शकबिनहरूलाई सुनाउन चाहन्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम चन्द्रिका जैसी हो। म लम्कीचुवा 8 बचेलामा बस्छु।
उहाँले आफ्नो परिचय दर्शकबिनहरूलाई दिइसक्नुभयो। उहाँको नाम चाहिँ चन्द्रिका जैसी, लम्की चुवा नगरपालिका 8को 8 र घर चाहिँ उहाँको बचेलामा छ। एकदमै स्वरकी धनी पनि हुनुहुन्छ अरे, एकदमै मिठो स्वर छ भन्ने हामीले सुनेका छौँ। आज चाहिँ तपाईँको स्वर नै सुनेर हामी तपाईँ कतिको स्वरको धनी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँबाट नै थाहा पाउनेछौँ। अब सुरुमा तपाईँको एकदमै रमाइलो मिठो स्वरमा रहेको गीत नै सुन्छौँ है त।
धन्यवाद। स्वर सम्राट नारायण गोपालको गीत गाउन गइरहेको छु।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे टाकुरोमा खेल्ने, नझुक्दै नझुक्ने नेपालको छोरी, नझुक्दै नझुक्ने नेपालको छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लास चोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लास चोपिन्न, घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे टाकुरोमा खेल्ने, नझुक्दै नझुक्ने नेपालको छोरी, नझुक्दै नझुक्ने नेपालको छोरी। धन्यवाद।
खासै भन्नुपर्दा त धेरैजसो स्कुलमा गाउँछु, अब त्यस्तो अरू ठाउँमा चाहिँ खासै गाएको छैन, अनि कहिलेकाहीँ चाहिँ कार्यक्रममा गाउँछु।
तपाईँले स्कुलहरूमा गीत गाइरहँदाखेरि तपाईँलाई साथीहरूले कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ? एकदमै राम्रो छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
राम्रो छ भन्नुहुन्छ, यस्तै मेहनत गरेपछि माथिल्लो तहमा पुग्न सक्छस् भनेर भन्छन्। अरू त
एकदमै साथीहरूले पनि तपाईँलाई फोकस गरिराख्नु भएको छ। तपाईँको घरमा चाहिँ के भन्नुहुन्छ, को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ बुवा मम्मी दिदी अनि दाजुभाइ छन्।
अनि सबैजनाले तपाईँलाई साथ दिइराख्नु भएको छ त?
दिनुहुन्छ, अब गा भन्नुहुन्छ, त्यस्तै हो अरू त।
सबैजनाले गा पनि भनिराख्नु भएको छ, स्वर पनि तपाईँको राम्रो छ। तपाईँको साँच्चीकै लक्ष्य नै यही हो कि त्यतिकै समय बिताउनको लागि, त्यतिकै आफ्नो रमाइलोको लागि मात्र गाइराख्नु भएको कि आफ्नो करियर बनाउनकै लागि सङ्गीतमा लागिराख्नु भएको?
पहिले त पहिला पढाइलाई फोकस गर्ने हो, अनि त्यही हो करियर पनि बनाउनको लागि हो। अब गाउने चाहिँ त्यस्तै हो, करियर पनि बनाउने।
एकदमै तपाईँ साङ्गीतिक क्षेत्रमै लाग्न चाहनुहुन्छ, पहिला चाहिँ आफ्नो पढाइलाई फोकस गरिराख्नु भएको छ। तपाईँ कतिमा पढ्नुहुन्छ नि अहिले?
11।
कुन स्कुलमा?
Nobel secondary school.
एकदमै नोबेल सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ, अहिले 11मा पढि पनि राख्नु भएको छ र एकदमै गाना पनि गाउने तपाईँको इच्छा छ होइन? एकदमै तपाईँले स्कुलहरूमा गाना गाउनुहुन्छ, तपाईँलाई एकदमै साथीहरूले पनि राम्रो छ भनिराख्नु भएको छ। साथीहरूले एकदमै राम्रो गाना छ, अझै गाउनुपर्छ, पक्कै पनि राम्रो स्वर छ, पछि गएर केही बन्छौ भन्दा तिमीलाई कस्तो फिलिङ्स आउँछ?
अब त्यस्तो त लाग्दैन, हौसला बढे जस्तो लाग्छ, पछि आफू केही बन्छु कि जस्तो लाग्छ, अनि अरू त त्यस्तै हो।
एकदमै साथीहरूले हौसला दिँदा चाहिँ राम्रो लाग्छ, म पछि गएर पक्कै पनि केही बन्छु होला जस्तो चाहिँ लाग्छ होइन? त सुरुमा चाहिँ हामीले एउटा गाना त सुनिसक्यौँ, एकदमै राम्रो स्वर रहेको छ तपाईँको, पक्कै पनि दर्शकबिनहरूलाई पनि मनपर्नेछ। यहाँनिर हामी अर्को गीत सुन्छौँ है त।
धन्यवाद।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्नी फुल्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
एकदमै राम्रो गीत गाउनुभयो। तपाईँ साँच्चीकै स्वर चाहिँ तपाईँको एकदमै राम्रो छ। तपाईँले अहिलेसम्म एकदमै आफ्नो गीतै गाउनुपर्छ भन्ने सोच चाहिँ कहिलेदेखि आयो तपाईँलाई?
सानैबाट लागेको थियो, गाउने आफूलाई इच्छा लाग्थ्यो, अरूले गाउँदा आफूलाई पनि गाउने मन लाग्थ्यो।
तपाईँले कुन ठाउँमा गीत गाएर एकदमै तपाईँलाई इच्छा नै जाग्यो कि मैले गीत नै गाउनुपर्छ, मेरो स्वर साँच्चीकै राम्रो छ भनेर, त्यस्तो चाहिँ कहिलेदेखि लाग्यो?
8 क्लासमा पढ्दाखेरि यो गप्का हाम्रो त्यो श्री राष्ट्रिय माध्यमिक विद्यालयमा गाउँदाखेरि अब सरहरूले पनि गागा भन्नुहुन्थ्यो, शेरबहादुर सर अनि खडक साई सर, उनीहरूले गा भन्नुहुन्थ्यो अनि कार्यक्रम हुँदाखेरि पनि सपोर्ट लास्टै गर्नुहुन्थ्यो।
एकदमै रमाइलो कुराकानी भयो, तपाईँको स्वरमा धेरै गीतहरू पनि सुन्यौँ, तपाईँको स्वर साँच्चीकै राम्रो छ। अब यहाँनिर भने एकदमै रमाइला अलि दिमाग खियाउने खाले केही प्रश्नहरू सोध्छु म तपाईँलाई, रेडी हुनुहुन्छ?
रेडी छु।
ओके, हाम्रो फर्स्ट प्रश्न रहेको छ, एकदमै यस्तो धेरै पानी परिरहेको छ है, पानी परिरहेको बेला राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ कस्तो छाता ओढेर जाँदै हुनुहुन्छ होला?
कस्तो छाता ओढेर जान्ला?
अलि दिमाग खियाउने प्रश्न छ, सोचेर भन्दा पनि हुन्छ, नआयो भने पास पनि भन्न सक्नुहुन्छ।
कस्तो प्रश्न भन्नु त आउँदैन, पास।
एकदमै पानी परिरहेको बेला चाहिँ विद्यादेवी भण्डारीले पानीले भिजेको छाता ओढेर जाँदै हुनुहुन्थ्यो है। अब यहाँनिर चाहिँ सेकेन्ड क्वेसन रहेको छ। सेकेन्ड क्वेसन चाहिँ हाम्रो नेपाल र भारतको बिचमा के रहेको छ?
नेपाल र भारतको बिचमा चाहिँ अहिले भारत र नेपालको बिचमा चाहिँ पुल छ।
सरी, तपाईँको क्वेसन चाहिँ मिलेन। नेपाल र भारतको बिचमा चाहिँ र पर्छ है त। एकदमै रमाइलो क्वेसन थियो, तपाईँ अलिअलि रमाइलोको लागि मात्रै सोधेको, त्यति गहिराइमा जानु पर्दैन। दर्शकबिनहरू, यति बेला तपाईँ कहाँ बसेर कस्तो अवस्थामा हेरिराख्नु भएको छ, जहाँ जस्तो सुकै अवस्थामा भए पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हेर्नुहुनेछ भन्ने आशा पनि मैले यहाँनिर लिएकी छु। आजको बसाइमा भने हामी करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा हामी तपाईँको एकदमै छोटो मिठो गीत नै सुन्छौँ है त।
धन्यवाद। बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु। के लेखिदियो भावीले, के लेखिदियो भावीले, कुन्नी के राख्या छ जातमा, सीताको थोपा हुँ म, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। धन्यवाद।
एकदमै अन्तिममा गीत पनि सुनाइसक्नुभयो। तपाईँको धेरै गीतहरू सुनिसक्यो, अब चाहिँ हामी छुट्टिने बेला आइसक्यो, त्यसैले एकदमै हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले यस्तै मेहनतहरू गर्दै जानुभएछ भने पक्कै पनि एक दिन लक्ष्यमा पुग्नुहुनेछ र पुग्नुहोला। र तपाईँका गीतहरू हामीले साँच्चीकै एकदमै एल्बमको माध्यमबाट नै सुन्न पाऊँ भन्ने आशा चाहिँ हामीले यहाँनिर लिएका छौँ। यतिन्जेल हाम्रो भिडियोलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाईँको मनमा लागेका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा गएर लेखिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै क्यामेरातर्फ दिपेन्द्र साईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म अनिता बम पनि बिदा हुन्छु। हस्त धन्यवाद।